नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। चालु खर्च धेरै भएको हाम्रो देशमा अहिले आय स्रोतमा सङ्कुचन आएको छ, रेमिटेन्स घटेको छ, राजस्व पनि ह्वात्तै घटेको छ। देशभित्र उद्योग धन्दा चलायमान बन्न सकिरहेको छैन, उत्पादन र आपूर्तिको श्रृङ्खला टुटेको छ। धेरै उद्योगहरू लामो समयदेखिको लकडाउनले प्रभावित बनेको छ। 2076 सालको चैत 11 गतेबाट नेपालमा लकडाउन गरिएको थियो। लकडाउन पछिल्लो समय केही खुकुलो भएको भए पनि उद्योग धन्दा भने केही मात्रामा मात्रै चलिरहेका छन्। सीमित मात्रामा उद्योग धन्दा सञ्चालन हुँदा उद्योग चल्न सकेको छैन। र पछिल्लो समय सर्वोच्च अदालतले लकडाउन खुलेको एक महिनापछि मात्रै कर तिर्ने गरी आदेश जारी गरेपछि व्यवसायी कर तिर्नका लागि इच्छा देखाइरहेका छैनन्। र यही बेला सरकारले अब व्यवसायीले कर नतिरेको अवस्थामा चालु खर्च धान्नका लागि कठिन भएको बताइरहेको छ। असारको खर्च धान्नको लागि समेत सरकारले कहाँबाट पैसा ल्याउने भन्ने विषयमा अब सोच्नुपर्ने अवस्था आएको बताइरहेको छ। यो विषय एकातर्फ छँदैछ। अर्कोतर्फ सांसदहरूले लिएको भत्ताको विषयमा पनि चौतर्फी नागरिकको टीका टिप्पणी छ र लकडाउनको समयमा जनप्रतिनिधिको भूमिका नागरिक निकट हुनुपर्ने अवस्थामा त्यस्तो नभएको आवाज पनि उठ्दै आएको छ। अर्कोतर्फ बहुचर्चित नागरिकता विधेयक अन्तिम टुङ्गोमा पुग्ने कसरतमा भएको बुझिएको छ। हामी यो विषयबाट प्रवेश गरेर उठेका समग्र विषयमा संवाद गर्नेछौँ। हामीसँग संवादको लागि संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डे सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ।
नमस्ते।
लामो समयदेखि थाती रहेको नागरिकता विधेयक अब अन्तिम टुङ्गोमा पुग्ने अवस्थामा आइपुगेको हो।
छलफल अन्तिम अवस्थामा पुगिसकेको छ। मतभेद रहेका बुँदाहरूमा अन्तिम निर्णय गर्ने आज गर्नको आज 2 बजे बैठक बोलाइएको छ राज्य व्यवस्था तथा सुशासन समितिको। त्यसबाट अब निर्णय भएर अगाडि जाने क्रममा अहिले हामीले चाहिँ बैठकको आयोजनाको लागि तयारी गरिरहेका छौँ।
बहुमतबाट अगाडि बढाउनु पर्ने लगायतको प्रसङ्ग बाहिर आएको छ, के हुन्छ यसको प्रक्रिया?
अब यसमा चाहिँ अधिकांश निर्णयहरू समितिमा प्राय सर्वसम्मतबाट नै निर्णय हुन्छन्। अब सर्वसम्मतबाट निर्णय हुन नसकेको अवस्थामा चाहिँ यो उही मिनी सांसद भनेर यसलाई संसदीय प्रक्रियाको अभ्यासमै लगिन्छ। त्यसकारण बहुमत र अल्पमतको निर्णयबाट यसलाई निर्णयार्थ प्रस्तुत गर्ने काम हुन्छ।
हुन्छ, अब अर्को विषयमा प्रवेश गरौँ। लकडाउनको समयमा समितिका बैठकहरू चले। यो बैठक चल्ने समयमा सांसदहरूलाई ल्याउने लैजाने व्यवस्था चाहिँ कसरी गरिएको थियो, कस्तो व्यवस्था थियो?
अब हामी कहाँ चाहिँ सांसद मान्य सदस्यज्यूहरूको उपस्थिति अधिकांश समय चाहिँ यो कस्तो हुन्छ भने उहाँहरूको आफ्नो साधन अथवा विभिन्न तरिकाले उहाँहरू आफै व्यवस्थापन गरेर आउने प्रचलन छ। पदाधिकारीहरूको हकमा हामीसँग साधन छ भने, साधन उपलब्ध गराएको छ भने अन्यको हकमा चाहिँ उहाँहरूले आफै म्यानेज गर्नुहुन्छ।
कति जति सांसदहरू आफ्नै व्यवस्था गरेर आउने गर्नुभएको थियो? पछिल्लो समय संसद सचिवालयले उहाँहरूलाई ल्याउन लैजानका लागि सवारी पनि व्यवस्था गरेको भनिएको थियो। कति जति सवारी प्रयोग भएका छन् यो बिचमा?
त्यसरी उहाँहरूलाई इमर्जेन्सी पर्यो, आकस्मिक रूपमा हामीले उहाँहरूलाई ल्याउनु पर्ने भयो भने चाहिँ हाम्रो संसदको गाडीहरू प्रयोग गर्ने हो। तर उहाँहरूकै लागि ल्याउन लान भनेर हामीले छुट्टै व्यवस्था गरेको अवस्था हुने होइन।
लकडाउनको समयमा उहाँहरूलाई ल्याउन लैजानका लागि केही सवारीहरू भाडामा लिएर उहाँहरूलाई घरबाट बैठकसम्म ल्याउने, बैठकबाट घरसम्म लाने व्यवस्था गरिएको भन्ने विषय पनि आएको छ बाहिर।
होइन, त्यसरी भाडामा हामीले साधनहरू उपयोग गरेका छैनौँ। हामीसँग भएका साधनहरूलाई हाम्रो कर्मचारी साथीहरूलाई लिन जाने ल्याउने प्रसङ्गमा बाटोमा परेको कसैलाई हेल्प गर्नुपर्ने इमर्जेन्सी पर्यो भने त्यस्तो अवस्थामा मात्रै उपलब्ध गराएको अवस्था हो। नियमित रूपमा चाहिँ मान्यज्यूहरूलाई सुविधा उपलब्ध गराएर नै उहाँहरू आफ्नै व्यवस्था गरेर आउने प्रक्रियामा रहेको
ट्याक्सी लगायतको अन्य सवारी साधन नचलेको अवस्थामा उहाँहरूलाई बैठकसम्म आउनका लागि त्यसो भए उहाँहरू आफै नै आइरहनु भएको थियो, सचिवालयको तर्फबाट कुनै व्यवस्था भएको होइन?
छैन। त्यस्तो हामीले कुनै निर्णय गरेर व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ त्यस्तो सुविधा उपलब्ध गराएको होइन। उहाँहरूलाई चाहिँ सुविधाको रूपमा चाहिँ जुन ऐन कानुनले व्यवस्था गरे अनुसारको सुविधा उपलब्ध गराएको हो। उहाँहरूले हरेक मिटिङको चाहिँ 1000 बैठक भत्ता र 1000 यातायात सुविधा पाउनुहुन्छ। त्यही अनुसार उहाँहरूले आफ्नो म्यानेज गरेर आउने जाने क्रम चलिरहेको विगतदेखि अहिलेसम्म त्यस्तै छ।
अब केही सांसदहरूसँग गरिएको संवादमा उहाँहरूले संसद सचिवालयले लकडाउन भएपछि तपाईँलाई आउनको लागि अनुकूलता के छ भनेर सोधेको र हामीसँग सवारी साधन नभएपछि संसद सचिवालयले गाडी पठाइदिएर हामी आएको भन्नुहुन्छ नि त। फेरि
जस्तो केही केही अपवादको रूपमा कति पनि कुनै मान्यज्यूहरूलाई टाढा उहाँहरूलाई निर्णायक घडीमा त्यहाँ बैठकमा आउनुपर्ने अवस्थामा चाहिँ केही केही मान्यज्यूहरूलाई हामीले आकस्मिक रूपमा उहाँहरूलाई सुविधा उपलब्ध गराउँदै आएको हो। यो पहिलादेखि पनि चलिरहेको अवस्था हुन्छ। कहिलेकाहीँ निर्णयको लागि उहाँहरूले जुन बोल्नको लागि नाम टिपाउनुहुन्छ, उहाँहरूले बोल्न आउनुपर्ने आवश्यकता हुन्छ भन्ने बित्तिकै सवारी साधनहरू पाइँदैनन्। त्यस्तो कुराहरूमा उहाँहरूलाई इमर्जेन्सी म्यानेजमेन्ट गर्नु स्वाभाविकै हो। र अर्को नियमित रूपमा चाहिँ उहाँहरूलाई सबै हामीले निर्णय गरेर त्यसरी सबैजनालाई सुविधा उपलब्ध गराउने भन्ने खालको कार्यक्रम चाहिँ हामी कहाँ अहिलेसम्म बनेको छैन। त्यसैले त्यो ऐन कानुनले पाउने सुविधालाई उहाँले उपभोग गर्नुभएको अवस्था हो।
आफ्नो सवारी नभएका सांसदज्यूहरू पनि मिटिङको समयमा, समितिका बैठकको समयमा सिंहदरबार आफै आउनका लागि सम्भव भयो त? उहाँहरू आफै आउनुभयो त? उहाँहरूले त समितिले पठाइदिएको, संसदले पठाएको सवारीमा पुगेको भनिरहनु भएको छ।
यो चाहिँ कस्तो हुन्छ भने अब एकाध मान्यज्यूहरूले सवारी साधनको प्रयोग गर्नुभयो होला, कतिपय अब पदाधिकारीहरूले चढ्ने गाडीहरूमा उहाँले लिफ्ट लिनुभयो होला, कतिपय आफै साथीहरू म्यानेज गरेर अथवा मोटरसाइकल वा गाडी कुनै प्रयोग गरेर उहाँहरू आउनुभयो होला। त्यो अब उहाँहरूको आफ्नो व्यक्तिगत कुरा भयो। अब सचिवालयले त्यस्तो निर्णय गरेर उहाँहरू सबैलाई उपलब्ध गराएपछि हामीले सबैलाई गराउनु पर्ने हुन्छ, एकजना दुईजना कुरा हुँदैन। खालि मैले अघि एक्सेप्सनल कुरा गरेँ, म्यानेजमेन्ट गर्दाखेरि कहिलेकाहीँ इमर्जेन्सी आवश्यक परेको अवस्थामा चाहिँ केही केही मान्यज्यूहरूले त्यो प्रयोग गरेको हुनसक्छ।
अब यहाँहरूले त तथ्याङ्क पनि राख्नुहुन्छ, उहाँहरूको जानकारी पनि लिइरहनुहुन्छ। यसरी सचिवालयले पठाएको सवारीमा आउने सांसदहरूको सङ्ख्या चाहिँ अनुमानित कति जति हुन सक्ला?
अब हामीले हाम्रो लगबुक म्यानेज गरेका हुन्छौँ, हामीले गाडीहरू कहाँ कहाँ गए, कस कसलाई पिकअप गर्यो, सबै हाम्रो रेकर्ड हुन्छ। अब त्यसरी आउने एकाध भनेको 6-7 जना 8-10 जना मान्यज्यूहरू त्यस्तो हुन सक्नुहुन्छ। अब मैले ठ्याक्कै यति भन्न चाहिँ रेकर्ड हेर्नुपर्ने हुन्छ, तर हामीले सबैलाई व्यवस्था त्यस्तो सुविधा उपलब्ध गराउन सकेको अवस्था छैन। हामीसँग त्यति सवारी साधन पनि छैनन् त्यसरी उपलब्ध गराउन सक्ने। र यो स्टाफ बोक्ने र पदाधिकारीहरूको लागि मात्र लिमिटेड हाम्रो सवारी साधनहरू उपयोगमा आएको छ।
त्यस्तो समस्यामा परेका सांसदहरूलाई ल्याउने पुर्याउने व्यवस्थापन गर्नको लागि लगभग कति जति सवारी साधन चल्छन्?
अब अहिले हामीसँग 12-13वटा सवारी साधन चाहिँ हामीले स्टाफलाई अनि पदाधिकारीहरूलाई र यो यस्तै इमर्जेन्सी म्यानेजमेन्टको लागि हामीले पुलमा राखेको छौँ। अब तिनै गाडीहरूलाई हामीले प्रयोग गर्ने गर्छौँ।
अब संसद सचिवालयको सवारी साधनमा आएका सांसदहरूलाई सो दिनको भत्ता उपलब्ध गराउने गरिएको छ कि छैन त सवारी बापतको भत्ता?
अब सवारी यो चाहिँ ऐन कानुनले व्यवस्था गरे अनुसार सवारी साधन बापतको उहाँहरूले पाउने जुन सुविधा छ त्यो सुविधा उपलब्ध गराउनु चाहिँ संसद सचिवालयको कर्तव्य हुन आउँछ। अब लिने नलिने चाहिँ मान्यज्यूहरूको स्वविवेकको कुरा भयो। अब हामीले कानुन अनुसार उहाँहरूले पाउने सुविधाहरू हाजिर काउन्ट गरेर उहाँहरूले प्रयोग गर्नुभएको छ छैन भन्ने चेक गरेर हामीले चाहिँ पठाउने गर्छौँ। उहाँले समितिको बैठकमा र हाउसमा आएको अवस्थामा एकपटक एउटामा मात्रै उहाँले सुविधा पाउनुहुन्छ, एउटामा पाउनुहुन्न, त्यस्तो हुन्छ। त्यसले समिति वा हाउसमा प्रवेश गरेको अथवा त्यहाँ चाहिँ हाजिर गरेको आधारमा त्यो रेकर्ड हेरेर मात्रै हामीले सुविधा उपलब्ध गराउने गर्छौँ।
संसद सचिवालयकै गाडीमा ल्याउने अनि उहाँहरूलाई सुविधा दिने यो मिल्दो खालको छ त? यसरी दिन मिल्छ?
होइन, त्यसरी व्यवस्थापन गरेर नियमित रूपमा हामीले सबै मान्यज्यूलाई त्यस्तो गर्नलाई मिलेन, किनभने सबैलाई हामीले त्यस्तो खालको निर्णय गरेको छैनौँ। इमर्जेन्सी रेस्क्यु भनेको जहाँ जसरी पनि हुनसक्छ ती कुरालाई हामीले चाहिँ सिस्टममा गरेको भन्न मिल्दैन। अब उहाँहरूले जो सुविधा लिने पदाधिकारीहरूले उहाँहरूले बुझ्नुपर्छ कि मैले यो सुविधा मैले प्रयोग गर्नको लागि लिएको हो र त्यही सुविधा मैले प्रयोग गरेको छु छुइनँ भन्ने कुरा चाहिँ उहाँहरूले मूल्याङ्कन गरेर आफूले निर्णय लिने कुरा हो। हाम्रो सिस्टमले चाहिँ, हाम्रो प्रणालीले चाहिँ एउटा सुविधा उहाँहरूलाई उपलब्ध गराउँछ।
यहाँहरूले चाहिँ मान्यज्यू तपाईँलाई आज संसद सचिवालयकै गाडीले ल्याएको छ, सुविधा के गर्ने भनेर अहिलेसम्म सोधिएको छ कि छैन?
अब त्यो चाहिँ स्वाभाविक कुरा, जस्तो संस्था हामीले सोधिराख्नु पर्ने कुरा होइन, मान्यज्यूहरूले आफैले बुझ्नुहुन्छ, यो कुरा थाहा छ नि। जस्तो नियम कानुनले पाउने सुविधा भनेको जे कामको लागि भनेको त्यही कामको लागि प्रयोग गर्ने सुविधा हो। जस्तो हामीले घर भाडा भन्यो भने घर भाडाको लागि उहाँहरूले लिनु भएको छ छैन भन्ने हुन्छ। त्यस्तै अन्य सुविधाहरू पनि एउटा पर्टिकुलर कामको लागि एसाइन गरेका सुविधाहरू त्यही कामको लागि प्रयोग गर्ने हो, त्यसरी नै जानुपर्छ भन्ने लाग्छ मलाई।
सोध्नु पर्ने हो कि होइन? उहाँहरूलाई सोद्धा त राम्रै हुन्थ्यो होला।
होइन, हामीले त्यो अब आउने दिनहरूमा सुधार गरेर जान्छौँ। हामीले त्यो इमर्जेन्सी म्यानेजमेन्टको लागि पनि पुलमा रहेका गाडीहरूलाई रेसनल अनुसार यदि आवश्यक पर्ने भयो भने डिसिजन गरेर अगाडि बढाउँछौँ। यसलाई निरन्तर सुधार गरेर जानुपर्छ।
अहिले त लकडाउनको समयमा धेरैजना सांसद नै ल्याइयो, त्यसपछि उहाँहरूलाई सवारी बापतको भत्ता पनि दियो भन्ने कुरा आइरहेको छ नि त।
होइन, सवारी बापतको भत्ता उहाँहरूले उपलब्ध लिने भनेको चाहिँ उहाँहरूले अन्य सुविधा प्रयोग नगरेको हकमा उहाँहरूलाई त्यो सुविधा उपलब्ध भएको हो। अब सवारी साधन हामीले अर्को उपलब्ध गराउन सकेको छैन भने उहाँहरूलाई त्यो लिनु स्वाभाविक हुन्छ। अब यो यता पनि सवारी साधन पनि प्रयोग गर्ने, त्यहाँ पनि लिने चाहिँ उहाँहरूले नगर्दाखेरि राम्रै हुन्छ भन्ने लाग्छ।
नगर्दाखेरि मात्रै राम्रो हुने हो कि दिन पनि नमिल्ने थियो कतै? अब त यो त बेरोजु देखिन्छ भन्ने खालका कुरा पनि आइरहेका छन्।
होइन, अब दुईतिर सुविधा दिन मिल्ने त कानुनले भन्दैन। कानुनले त एउटा सुविधा त उपलब्ध गराउने हो। हामीले कि सवारी साधन उपलब्ध गराउँछौँ कि भने त्यताको उपलब्ध गराउने एउटा हो।
अब उहाँहरूले बैठक भत्ता पनि लिनुभएको छ, सवारी भत्ता पनि लिनुभएको छ, भनेको अर्को सुविधा भनेको चाहिँ के हो त?
अब हामीले अन्य सुविधा भनेको जस्तो बैठक भत्ता र सवारी साधनको भत्ता लिँदाखेरि उहाँले सवारी साधन प्रयोग गरेर आफै आउने म्यानेज गर्नको लागि त्यो व्यवस्था गरिएको हो। अब संसद सचिवालयले निर्णय गरेर त्यस्तो छुट्टै भत्ताको लागि उहाँहरूलाई यातायातको सुविधा उपलब्ध गराउने भन्ने निर्णय अहिलेसम्म गरेको छैन। मैले अघि भने यो एक्सेप्सनल केसहरूमा एकाध मान्यज्यूहरूलाई हामीले इमर्जेन्सी रेस्क्यु गरेर उहाँहरूलाई म्यानेज गर्नको लागि, बैठकमा आउनको लागि र आवश्यक पर्ने अवस्थामा मात्रै हामीले सपोर्ट गर्ने हो। त्यस्तोको लागि त जुनसुकै ठाउँमा पनि त्यो स्वाभाविक हुन आउँछ।
उहाँहरूले कि बैठक भत्ता लिनुपर्ने कि सवारी भत्ता लिनुपर्ने हो कानुन अनुसार?
त्यो त एउटा कुनै सुविधा मात्रै कानुनले त त्यही भन्छ नि। अब यसलाई व्यवहारमा हामीले सुधार गर्दै लानुपर्छ। यसलाई प्र्याक्टिस गर्दाखेरि चेक एन्ड ब्यालेन्स गरेर जाने र हामी पनि रेकर्ड मेन्टेन गर्छौँ अनि आउने दिनहरूमा यसलाई सुधार गर्न सकिन्छ।
गल्ती त सचिवालयको तर्फबाट नै भएको भन्ने त स्वीकार गर्नुभयो नि यहाँले।
होइन, हामीले सचिवालयले गल्ती गरेको भन्ने होइन कि सचिवालयले व्यवहारिक समस्याहरू हेरेको हो। कानुनलाई 100% 0 र 100मा हामी तुलना गर्नुभन्दा पनि कहिलेकाहीँ इमर्जेन्सी रेस्क्यु गर्ने यो अहिलेको कोभिड-19 को प्रकोपमा धेरै कुराहरू कानुनभन्दा बाहिर गएर हामीले चाहिँ सपोर्ट गर्नुपर्ने इमर्जेन्सीका केसहरू पनि परिरहेका हुन्छन्। कहिले मानवीय संवेदनाका कुराहरू हुन्छन्, त्यसलाई पनि एड्रेस गरेर जानु पर्दाखेरि त्यसलाई रेगुलर नियममा राखेको भनेर बुझ्नुभन्दा त्यसलाई अलिकति हामीले एक्सेप्सनल केसमा बुझ्दाखेरि राम्रो हुन्छ। अनि साधारण समय पर्यो भने उहाँहरूले त्यसरी दोहोरो सुविधा लिनुहुन्न।
यहाँ त लिएकै देखियो, 3 महिना भइसक्यो, यो कस्तो खालको अवस्था हो?
होइन त तपाईँ हामीले जो छलफल गरिरहेछौँ यसलाई ठुलो मुद्दा बनाइरहेछौँ, त्यो सामान्य मुद्दा केही एकाध अब 200-300 जना सभासदज्यूहरूको सवालमा 500 जनालाई हामीले कहीँबाट पिकअप गरेर उहाँहरूको समस्या बुझेर हामीले उठाएर ल्यायौँ भने त्यसलाई जनरलाइज गर्नु चाहिँ राम्रो होइन, किनभने यो जसलाई पनि परिरहेको हुनसक्छ। हामीले अन्य कर्मचारी साथीहरूलाई पनि कहिले काहीँ समयमै बाटोमा पिकअप गरेर ल्यायौँ भने उहाँहरूले दिने सेवा महत्त्वपूर्ण हुनसक्छ।
यो प्रसङ्ग किन पनि उठिरहेको छ भने आर्थिक सङ्कट भएको अर्थमन्त्री स्वयं बताइरहनु भएको छ, विभिन्न तहबाट नागरिकसँग प्रत्यक्ष।
त्यस्तो इम्प्लिकेसन तपाईँले भन्नुभएको जस्तो ठुलो इम्प्लिकेसन पर्ने अवस्था होइन। 6-7 जना मान्यज्यूहरूले एक दिनमा उहाँहरूले प्रयोग गर्ने सुविधा भनेको 6-7 हजार हो। त्यो एक एक हजारको हिसाब किताब, त्यसमा पनि ट्याक्स कटाएर जान्छ। त्यसरी जाँदाखेरि उहाँहरूले जुन यातायात प्रयोग गर्न नपाएको र उहाँहरूले जुन योगदान पुर्याउनुहुन्छ हाउसमा त्यो बढी महत्त्वपूर्ण हुनसक्छ उहाँहरूको अनुपस्थितिमा।
रोजनाथ सर, यो त एउटा नजिरसँग जोडिएको विषय पनि त हो नि, यो त ठुलो विषय त होइन, त्यो त सबैजनाले स्वीकार गरेका छन्।
हामीले लकडाउन हट्यो र लकडाउन यदि नर्मलाइज भएको अवस्था छ भने उहाँहरूले पनि त्यो सुविधा लिनुभएको हामीसँग रेकर्ड छैन र हामीले त्यो सुविधा उपलब्ध गराएको अवस्था पनि होइन। अहिलेको विषम परिस्थितिमा तपाईँ हामीले यसलाई जनरलाइज गरेर हेर्नु चाहिँ राम्रो होइन। त्यसैले हामी यसलाई सुधार गरेर मिनिमाइज गरेर खर्चहरूलाई बचत गरेर जाने प्रक्रियामै छौँ।
यसअघि पनि घर काठमाडौँमा भएका व्यक्तिलाई पनि घर भाडा दिएको विषय नआएको होइन। यो समयमा दोहोरो भत्ता नदिँदा उचितै हुन्थ्यो कि भन्ने खालको कुरा हो नि त।
यो सबै ती कुराहरू सुधार गरेर गइसकेको अवस्था हो। अहिले त्यस्तो खालको कुनै समस्याहरू छैन, अहिले व्यवस्थित भइसकेका छन्। हामीसँग तथ्याङ्कहरू अपडेट छन्।
अब केही सांसदले त दोहोरो सुविधा लिनुभयो, सबै तपाईँले स्वीकार गर्नुभयो, सांसदहरूले पनि हामीसँग भन्नुभयो। सांसदहरूले हामी लिँदैनौँ भन्ने खालको कुनै उदाहरणीय सांसद देख्नु भएको छ यो बिचमा?
एकदमै धेरै सभासदजीहरू हुनुहुन्छ जसले आफूले पाउने पारिश्रमिक समेत कोभिड-19 को प्रकोप नियन्त्रणको लागि उहाँहरूले आफ्नो चाहिँ डोनेसन गर्नु भएको छ, पारिश्रमिकहरू नै छोड्नु भएको छ। त्यो 1-2 हजारको कुरा होइन, उहाँले हजारौँ रुपियाँहरू चाहिँ यो राहत कोषहरूमा उहाँहरूले उपलब्ध गराएको अवस्था छ। अहिले हाम्रो सामान्य अध्यक्षज्यूले सबै भत्ताहरू छोड्नु भएको छ। त्यस्तो सांसद, उदाहरणीय सांसदहरू धेरै लामो लाइन छ।
अब यहाँ आफैले पनि सवारीमा ल्याएका सांसदले पनि म यो आज बापतको पैसा लिँदिनँ भनेर भन्नु भएन, हामीले हाम्रो नियम अनुसार दियौँ भनेर त आफैले पनि भन्नुभयो।
त्यो कुरा उहाँहरूले अहिले पनि करेक्सन गरेर जाने ठाउँहरू छन् होइन, यसलाई सुधार गरेर जान सकिने अवस्था छ। त्यो एकाध सङ्ख्याको कुरा गर्दैछु मैले, अब 250 जना 300 जना सांसदहरूको कुरामा कम हुन्छ।
कसरी सुधार गर्न सकिन्छ त यो प्रवृत्ति? हामीसँग रोजनाथ पाण्डे सम्पर्कमा रहनुभएको थियो। सङ्घीय संसद सचिवालयका उहाँ प्रवक्ता हुनुहुन्छ। अहिले उठेको विषयमा उहाँसँग हामी संवादको क्रममा रहेका थियौँ। उहाँले सम्पर्क टुटाउनु भएको छ। हामी आशा गर्दछौँ उहाँको खास विशेष कामले सम्पर्क टुटेको हुनसक्छ। संवादको क्रममा उहाँलाई रुचि नलागेर वा यो विषयमा जवाफ दिन नचाहेर उहाँको सम्पर्क टुटेको नहोस् हामी यो चाहन्छौँ, त्यसरी नटुटेको होस् हामी यो विषयलाई यसरी लिन्छौँ। र उहाँसँग संवादको क्रममा उहाँले सङ्घीय संसद सचिवालयबाट गाडी केही रहेको र त्यो गाडीबाट अहिले बैठक चल्ने समयमा सांसदहरूलाई ल्याइएको कुरा बताउनु भएको छ र ल्याउँदाखेरि उहाँहरूलाई बैठकमा समेत सरिक गराइएको र घरसम्म पुर्याउनका लागि पनि केही सांसदलाई व्यवस्था गरिएको बताउनु भएको छ र उहाँहरूलाई संसद सचिवालयको सवारीमा ल्याएर पनि भत्ता उपलब्ध गराइएको विषय पनि उहाँले आफैले स्वीकार गर्नुभएको छ। संसद सचिवालयको नियमअनुसार उहाँहरूलाई भत्ता दिएको भनेर उहाँले बताउनु भएको छ र यो विषयमा सर्वत्र टीका टिप्पणी भइरहेको छ, धेरै व्यक्तिहरूको अभिव्यक्ति आइरहेको छ। यो केही लाखको कुरा हुन सक्ला, यो आर्थिक रूपमा यसको धेरै ठुलो योगदान पर्दैन, तर यो नजिरसँग जोडिएको विषय हो। एउटा सांसदले संसद सचिवालयले उपलब्ध गराएको सवारी साधनमा बैठक स्थलमा पुग्ने अनि सोही दिनको भत्ता फेरि उही सांसदले संसद सचिवालयबाट आफ्नो खातामा आउँदा लिन्न भन्न नसक्ने, यो जनप्रतिनिधिको नजिरसँग जोडिएको विषय हो र केही विश्लेषकको भनाइमा यो जनप्रतिनिधिको र सांसदको लोभका कारणले यस्तो भइरहेको छ। केही समय अगाडि काठमाडौँमा घर भएका सांसदले घर भाडा बापतको रकम लिएको विषयसम्म आएको थियो। नीति नियमको थलोमा रहेका जनप्रतिनिधि सांसदहरूले आफैले नीति नियम विपरीत र आचार संहिताको काम गरेका छन् भन्ने यो एउटा उदाहरण हो। संसद सचिवालयले तथ्याङ्क राख्ने काम गर्छ, उनीहरूलाई भत्ता उपलब्ध गराउने काम गर्छ र सुविधा दिने काम पनि संसद सचिवालयको क्षेत्राधिकारभित्र पर्दछ। को सांसद कुन सवारीमा आए, उनीहरूलाई कति दिन सो सवारीमा ल्याइयो भन्ने संसद सचिवालयले पनि हेक्का राख्न आवश्यक छ। र संसद सचिवालयले संसद सचिवालयको गाडीमा सांसदलाई ल्याएको दिनमा आजको भत्ता के गरौँ माननीयज्यू भनेर सोद्धामा के बिग्रिन्छ र? संसद सचिवालयले सोध्नै नहुने भन्ने त होइन, तर यहाँ सांसदले आफैले पनि लिन्न भन्न सक्दथे। सांसदले लिन्न नभनेको अवस्थामा संसद सचिवालयले यो विषयमा सोध्न सक्दथ्यो र यकिन गर्न सकिन्थ्यो। एक शब्द सोधेर एउटा प्रश्न सोध्दैमा नैतिकता सकिने भन्ने थिएन। यहाँनिर सांसदहरूले रकम लिएपछि उनीहरूको नैतिकतामाथि प्रश्न उठेको छ। अहिलेको अवस्थामा असंलग्न क्षेत्रमा काम गर्ने व्यक्तिको रोजगार कटौती भएको छ। धेरै क्षेत्रका व्यक्तिहरूको रोजगार कटौती भएको अवस्था छ। व्यक्तिहरू कामविहीन बन्दा उनीहरूलाई दैनिक खर्च टार्नको लागि मात्रै समस्या भएको होइन, दुई छाक टार्न समेत समस्या भएको छ। उनीहरूको परिवार पाल्नको लागि कठिन भइरहेको छ र तिनै व्यक्तिहरूको मतबाट निर्वाचित भएका जनप्रतिनिधि जो अहिले संसद सचिवालयमा प्रतिनिधित्व गर्छन्, जनताको समस्या समाधान गर्नको लागि र विधायिकाको भूमिकामा उनीहरू छन्। तर उनीहरूले अहिलेको समयमा बैठक नभएको समयमा भत्ता लिनेदेखि अन्य समयको सुविधालाई कटौती गरेर जनताको समस्या समाधान गर्नको लागि खर्च गर्न सक्छन्। हरेक क्षेत्रमा नो वर्क नो पेको नियम र नीति लागू भइरहेको छ र केही संस्थामा नियमित काम गरेका व्यक्तिलाई आधा तलब दिनेदेखि काममा गएको समयको मात्रै तलब दिने गरिएको छ, जसले गर्दा नागरिकको दैनिकी समस्यामा छ। तर सांसदहरूले भने संसद नचलेको समयमा, संसद बैठक नचलेको समयको समेत भत्ता आफ्नो खातामा आउँदा मक्ख परिरहेका छन्। उनीहरूले यो समयमा संसद नचलेको समयमा, काम नगरेको समयमा हामी पनि नो वर्क नो पेमा बस्छौँ भन्ने खालको उनीहरूले भन्न सकिरहेका छैनन्। काम नगरेको समयको पैसा हामीले लिँदैनौँ भनेर कुनै पार्टीले भन्न सकेको भएदेखि यसले निकै सकारात्मक सन्देश जान सक्दथ्यो र जनतामा अहिले गुमेको विश्वास फिर्ता हुन सक्दथ्यो। जनताको मतबाट निर्वाचित भइसकेपछि सांसदहरू प्राय काठमाडौँ आउने चलन छ र काठमाडौँ सङ्घीय संसद सचिवालय पनि छ र सङ्घीय संसदको सदन चल्ने ठाउँ पनि काठमाडौँ नै रहेको छ। तर उनीहरू बिरलै ग्रामीण क्षेत्रमा गएर नागरिकको समस्या सुन्ने गरेका छन्। यो समस्याको समयमा पनि नागरिकको समस्या सुन्नका लागि जनप्रतिनिधि नगएको अवस्थामा, जनप्रतिनिधिबाट यस्ता खालका त्याग देखिएको अवस्थामा नागरिकप्रति जनप्रतिनिधिको विश्वास अझ बढ्न सक्ने थियो। या केही सांसदले पारिश्रमिक नलिएको घोषणा गरे पनि दलगत रूपमा अहिलेसम्म यस्तो घोषणा भएको छैन र पारिश्रमिक लिँदिन भन्न सक्ने सामर्थ्य राख्न सक्ने सांसदको सङ्ख्या पनि निकै थोरै छ। हामीले उठाइरहेको विषय निकै सामान्य हो, तर नागरिकको तर्फबाट हेर्दा यो ठुलो विषय पनि हो, नजिरसँग जोडिएको विषय पनि हो र सांसदहरूको जनप्रतिनिधिहरूको मनस्थिति कस्तो छ भन्ने पनि यसले स्पष्ट पारेको छ। हामी यो क्रममा निरन्तर रहेका छौँ, हामीसँगै रहनुहोला।